सम्पूर्णमा ख्रिस्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज भने हामी भजन 148लाई हामी हेर्नेछौँ। म पढ्न चाहन्छु 148 को एक पद, जहाँ यसरी लेखिएको छ, हलेलुया, स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हामीले भजन 147मा पनि परमप्रभुको प्रशंसा गर्नु भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यहाँ चाहिँ हामीले हेर्दै थियौँ उचित छ, असल कुरा छ, रमाइलो कुरा छ, अनि किन भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ। भने आज भजन 148बाट चाहिँ दुई प्रकारमा यो चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्ने। यो पृथ्वीदेखि माथि भएको सृष्टिले पनि अनि पृथ्वीमा भएको सृष्टिले पनि परमप्रभुको प्रशंसा गर्नुपर्ने। यहाँ हामी देख्छौँ, म तपाईँलाई यो सबै पढ्न चाहन्छु। दुई पदमा भन्दछ, हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर, हे उहाँका सारा स्वर्गीय सेना उहाँको प्रशंसा गर। स्वर्गदूतहरूले पनि परमप्रभुको प्रशंसा गर्नुपर्छ। किनभने हामीले यो के बुझ्नुपर्छ भने परमप्रभु भन्दा अरू कोही पनि छैन, उहाँ चाहिँ सर्वोच्चमा हुनुहुन्छ। स्वर्गदूतहरूले पनि उहाँको प्रशंसा गर्नुपर्छ। सूर्य चन्द्रले उहाँको प्रशंसा गर्नुपर्छ, चम्किला ताराहरूले उहाँको प्रशंसा गर्नुपर्छ। 3 पदमा। 4 पदमा हामीले हेऱ्यौँ भने आकाश, सर्वोच्च आकाश र पृथ्वी माथिका सबै पानीले पनि परमप्रभुको प्रशंसा गर्नुपर्छ भन्ने कुरा। अनि तल आएर 5 पदले परमप्रभु, तिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून् जो परमेश्वरले आज्ञा गर्नुभएको थियो र त्यो उनीहरू बनिएर आयो। किनभने तिनीहरूले चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ, किनभने उनीहरूलाई परमेश्वरको शब्दले, मुखले उनीहरू सृष्टि भएका कुराहरू हामी देख्छौँ। उहाँले तिनलाई अनि जुन चाहिँ सदा सर्वदाको लागि उहाँले तिनीहरूलाई बनाउनु भयो, तिनीहरूले परमप्रभुको प्रशंसा गर्नुपर्छ। अनि पृथ्वीबाट पनि, मैले भने पृथ्वीदेखि माथिकोले पनि परमप्रभुको प्रशंसा गर्नु पर्यो, अनि पृथ्वीबाट पनि परमप्रभुको प्रशंसा हुनुपर्छ। 7 पदले भन्छ, पृथ्वीबाट परमप्रभुको प्रशंसा गर, हे विशाल जलजन्तु हो, सबै गहिरा सागर हो, बिजुली र असिना, हिउँ, बादल अनि उहाँको वचन सुन्ने सबै आदि बेरीले पनि परमप्रभुको प्रशंसा गर्नुपर्छ। हामी नयाँ करारमा आएर जब हामी हेर्छौँ भने यीशु प्रभु समुद्रको यात्रा गरिरहनु हुँदा जब त्यो समुद्रमा ठुलो आँधी बेरी आउँदा यीशु प्रभुले तिनीहरूलाई हप्काउनु भयो, तिनीहरूले माने, प्रभुको प्रशंसा गरे। अनि आज त्यसपछि हामी के देख्छौँ भने पहाडहरूले, पहाडको फल फुल र रुखहरूले, देवदारूहरूले, जङ्गली जनावर र वस्तु, गाई बस्तु, उड्ने पंक्षीहरूले अनि ती सबैले पनि परमप्रभुको प्रशंसा गर्नुपर्छ भने त्यति मात्र होइन, 11 पदले भन्छ, राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरूले पनि परमप्रभुको प्रशंसा गर्नुपर्छ। अनि युवकहरू र कन्याहरू, वृद्धहरू र बालकहरूले पनि परमप्रभुको प्रशंसा गर्नुपर्छ। यिनीहरू सबैले परमप्रभुको प्रशंसा गर्नुपर्छ, किनकि उहाँको नाउँ मात्र, 13 पदले भन्छ, परमप्रभुको नाउँ मात्र महान छ, उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि उच्च छ। त्यसकारण हामीले उहाँको प्रशंसा गर्नुपर्छ। उहाँले आफ्ना मानिसहरूका निम्ति एउटा सिंह खडा गर्नुभएको छ, जो उहाँका पवित्र जनहरू, उहाँको हृदयका नजिक रहने इजरायलका प्रशंसा हुन्। यसकारण हामीले परमप्रभुको प्रशंसा गर्नुपर्छ। परमप्रभुभन्दा अरू कोही पनि महान छैन। हे सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद। तपाईँ सबै कुराको मालिक, तपाईँ सर्वोच्च परमेश्वरको प्रशंसा हामी गर्दछौँ। तपाईँलाई धन्यवाद यीशु प्रभुको नाउँमा, आमेन।